अखिल असम गोर्खा छात्र सङ्घ तिनसुकिया जिल्ला समितिको पनि एउटा जुन चाहिँ एउटा कार्यकाल थियो, त्यो कार्यकाल इतिमধ্যे समाप्त भइसकेको छ। 6 महिना हामीले अतिरिक्त समय पनि लिइसकेको छ, 2 साल 6 महिना, वर्तमान 2.5 साल भइसकेको छ। र हाम्रो पनि एउटा जुन संविधान बमोजिम एउटा कार्यपन्था हुन्छ, त्यो कार्यपन्था अनुसार हामीले 22 तारिकको दिन आइतबारको दिन हामीले अखिल असम गोर्खा छात्र सङ्घ तिनसुकिया जिल्ला समिति त्रयोदश माने तेह्रौँ माने दशम अधिवेशन, द्विवार्षिक अधिवेशन हामीले धौला सैकुवाको जुन चाहिँ मुकली मञ्च छ, मुकली मञ्चमा हामीले अनुष्ठित गर्नु गइरहेको छौँ। र यहाँ जुन चाहिँ जति पनि हाम्रो गोर्खाहरूको छात्र सङ्घको जुन चाहिँ मुटु अखिल असम गोर्खा छात्र सङ्घ, त्यो अखिल असम गोर्खा छात्र सङ्घ तिनसुकिया जिल्ला समितिको एउटा प्रतिनिधि सभा हुनु गइरहेको छ। त्यो प्रतिनिधि सभामा जति नै प्रतिनिधिहरू आञ्चलिक समितिबाट, शाखा वा अन्यान्य अञ्चलबाट आउनुहुन्छ, उहाँलाई हामी स्वागत गर्न चाहन्छु। र साथसाथै आगामी दिनहरूमा यो तिनसुकिया जिल्लामा बसोबास गर्ने गोर्खाहरूको नेतृत्व लिने जुन चाहिँ एउटा नतुन पूर्ण कमिटी गठन, पूर्ण कमिटी भङ्ग र साथसाथै नयाँ कमिटी गठन एउटा प्रक्रिया जुन चाहिँ प्रतिनिधि सभा, त्यो प्रतिनिधि सभा हाम्रो चाड, त्यो चाड हुनु गइरहेछ र त्यस चाडलाई सबैले सहयोग, आर्थिक, मानसिक वा सबैतिरबाट सघाउ पुर्याउनुहुन्छ भने म आशावादी छु।